नमस्ते and welcome engineer to my YouTube channel CTEVT Edu। यदि तपाईँ लोकसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने download Civil Loksewa Sarathi application and subscribe my channel CTEVT Edu।
ल अब सुरु गरौँ प्लेन टेबलिङ है। प्लेन टेबल पनि हुन्छ, प्लेन टेबलिङ पनि भन्छ। इन्ट्रोडक्सन भनेको one of the method of survey in which the field observation and plotting of the detail process simultaneously. के गरिन्छ भन्दा फिल्ड अब्जर्भेसन र त्यसको प्लटिङ चाहिँ सिमुल्टेनियसली गरिन्छ, एकपछि अर्को गरिन्छ। त्यसलाई नै हामीले के भन्छौँ, प्लेन टेबलिङ भन्छौँ। For plane tabling surveyor must be a good artist. के हुनुपर्छ, एउटा राम्रो आर्टिस्ट हुनुपर्छ भन्ने कुरो छ। अब हेरौँ principle of plane tabling. It is based on the fact that the line joining the point on the plane table are made to be lie parallel to their corresponding line joining the ground point while working at each station. भन्न खोजेको के हो भन्दा यहाँ हेरौँ है त, यो एउटा ग्राउन्ड छ, ABCD ground छ। यहाँ हाम्रो बिचमा चाहिँ प्लेन टेबल राखियो है। ग्राउन्ड स्टेसन ओमा चाहिँ सेन्टर पारेर राखियो। अब मैले चाहिँ ABCDE चाहिँ म्यापमा बनाउनु पऱ्यो भने के गरिन्छ भन्दा यो एबाट आएको लाइनसँग नै के हुन्छ भन्दा यो म्यापमा भएको लाइन पनि प्यारलल हुन्छ के। बीबाट आएको नै बीसँग प्यारलल हुन्छ, सीबाट आएको नै सीसँग प्यारलल हुन्छ, डीबाट आएको लाइन डीसँगै यो जमिनको लाइनसँगै म्यापमा भएको लाइन चाहिँ के हुन्छ, प्यारलल हुन्छ। भनेपछि यो OA भयो। यो स्केल चाहिँ 1:100 को छ भने के भयो त, यो ए भयो, यो मानौँ यो बी भयो, यो सी भयो, यो चाहिँ डी भयो। अनि पछि म्यापमा चाहिँ यसरी जोडेर ABCD चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। यो ओ र सानो ए र ओ र ठुलो ए चाहिँ के हुन्छ, प्यारलल हुन्छ भन्ने चाहिँ यसको प्रिन्सिपल। इक्विपमेन्ट्स रिक्वायर्ड के के चाहियो भन्दा प्लेन टेबल विथ स्ट्यान्ड चाहियो, एलाइडेट चाहियो, स्पिरिट लेभल चाहियो, म्याग्नेटिक कम्पास चाहियो, प्लम्बिङ फर्क अथवा यु फर्क चाहियो, प्लम्ब चाहियो, ड्रइङ पेपर चाहियो। अब सबैको चाहिँ विस्तृत रूपमा हेरौँ। प्लेन टेबल विथ स्ट्यान्ड है, provide a stable platform for a survey and can rotate about its vertical axis for a orientation. यो प्लेन टेबल हो। यो प्लेन टेबल चाहिँ यसरी घुम्छ क्या, यसरी हामीले चाहिँ यो प्लेन टेबललाई यसरी अथवा यसरी चाहिँ घुमाउन सकिन्छ है, आफूले जसरी चाहे त्यसरी घुमाउन सकिन्छ। अर्को भनेको चाहिँ साइज भनेको 750 देखि 600 mm हुन्छ, डिफ्रेन्ट साइजको हुन्छ। अर्डिनेरी साइज यही 750 देखि 600 हुन्छ। Typically made from the well seasoned wood to prevent the warping. अब यो काठ चाहिँ कस्तो हुन्छ, वेल सिजन वुडको हुन्छ, किन भन्दा वार्पिङहरू हुन नदिनको लागि है त, स्मुथ सर्फेस प्रोभाइड गर्नको लागि। अर्को एलाइडेड। एलाइडेड भनेको use for sighting and drawing the line on a drawing paper. Sighting हेर्नको लागि र लाइन खिच्न ड्र गर्नको लागि चाहिँ हामीले के गरिन्छ, एलाइडेड चाहिँ चाहिन्छ। एलाइडेड नै दुईवटा छ, एउटा चाहिँ प्लेन एलाइडेड छ, अर्को भनेको हाम्रो चाहिँ टेलिस्कोपिक एलाइडेड छ है। प्लेन एलाइडेडमा के गरिन्छ भन्दा हेरिन्छ डिरेक्सनको लागि मात्र र लाइन खिच्नको लागि मात्र युज गरिन्छ। अनि चाहिँ डिस्टेन्स चाहिँ टेप अथवा चेनले नापिन्छ भने, अनि टेलिस्कोपिक एलाइडेडमा चाहिँ के गरिन्छ भन्दा यसमा चाहिँ के हुन्छ, टेलिस्कोप हुन्छ है, column fix to the ruler and the line of the sight through the telescope is kept parallel to the beveled edge of the ruler and it is used for measuring both horizontal as well as inclined sight. यसले होरिजेन्टल साइडलाई पनि हेर्छ, इन्क्लाइन साइडलाई पनि हेर्छ है, त्यही कुरो छ। यसले चाहिँ होरिजेन्टल साइडलाई मात्रै हेर्छ है त। अब प्लेन एलाइडेडमा it is only use for horizontal sighting. A sight vane is provided at the each end of the ruler. रुलरको प्रत्येक इन्डमा चाहिँ के हुन्छ, यहाँ साइड I van छ, यहाँ चाहिँ के छ, फाइन थ्रेड छ। अब हामीले के गरिन्छ, यहाँबाट हेरिन्छ, यहाँबाट यो ठाउँबाट हेरिन्छ, यो ठाउँबाट यो पुवालबाट हेरेर योलाई चाहिँ यससित चाहिँ कुनै अब्जेक्टलाई चाहिँ रेन्जिङ गरिन्छ। अनि त्यो लाइनको प्यारलमा के हुन्छ भन्दा यो चाहिँ ठ्याक्कै यो रुलर चाहिँ पर्छ। यसरी रुलरले चाहिँ हामीले लाइन खिचिन्छ है त। It is sighted. जस्तै मैले यहाँ हेरेँ, पेपरमा हेरेँ, यो रुलर यो पेपर हो मेरो लागि। यहाँ चाहिँ मैले चाहिँ यतापट्टि ओरिएन्टेड गरेर हेरेछु, यो ओ भन्ने ठाउँबाट यतापट्टि यो यसलाई हेर्नु पऱ्यो भने यो लाइन त यस्तो भयो, यो लाइनसँग चाहिँ यसरी प्यारलल हुने गरी चाहिँ मैले के राख्छु, यसलाई राख्छु अनि यहाँबाट साइड गर्छु। यहाँ साइड गरेर यहाँबाट ठ्याक्क पछि यहाँ खिचिदिन्छु है त। त्यही कुरो छ। अब हिन्ज भनेको यसैलाई अड्याउनको लागि, अरू हामीलाई चाहिएन, अब्जेक्ट भेन र I van है चाहियो। A sight vane is provide at each end of the ruler.
The vane with the narrow slit serve as the eye vane and other with the wide slit and having the thin wire at edge center serve as a object vane. Telescopic alidade हेरौँ। It consist of the telescope mounted on the column fixed to the ruler. यसरी चाहिँ कोलुममा चाहिँ यो चाहिँ हाम्रो चाहिँ रुलर हो, यहाँ चाहिँ यो पार्ट जति छ यो रुलर हो। यसमा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ यसको कोलुममा चाहिँ यो टेलिस्कोप चाहिँ के हुन्छ, माउन्टेड गरेको हुन्छ है। टेलिस्कोप चाहिँ के गरिन्छ, माउन्टेड गरिन्छ। The line of the sight through the telescope is kept parallel to the bevelled edge. Bevelled edge भनेको यो एजलाई हामीले के भन्छौँ, बिभेल्ड एज भन्छौँ है, of the ruler, and it is used for measuring both horizontal as well as inclined side. यसले चाहिँ होरिजेन्टल र इन्क्लाइन्ड साइड दुइटै हेर्नको लागि मद्दत गर्छ, किनभने हामीले यहाँबाट भर्टिकल सर्कलबाट भर्टिकल एङ्गल चाहिँ भन्न सकिन्छ है। अब हेरौँ spirit level. It consist of a small metal tube which consists of small bubble, and the spirit level may be circular but its base must be flat so that it can be laid on a table. The table is truly level when the bubble remains central all over the table. अब यो चाहिँ के राख्ने भन्दा यो स्पिरिट लेभल हो। अब यो स्पिरिट लेभल चाहिँ देखिरहनु भएको छ। यो स्पिरिट लेभललाई चाहिँ के गरिन्छ भन्दा टेबलमा राखिन्छ र यसको चाहिँ लेभल छ कि छैन भनेर चाहिँ यसले हेरिन्छ है त। अर्को छ म्याग्नेटिक कम्पास। अब हामीले गर्ने सर्वेयर कम्पास जस्तो चाहिँ यसको कम्पास हुँदैन, जब 5 डिग्रीसम्म चाहिँ यसले देखाउँछ, यता दायाँ 5 बायाँ 5 देखाउँछ, यहाँ 0 भयो है, नर्थतिर यो यता 5 यता 5 मात्र देखाउँछ। अब box compass consist of a magnetic needle pivoted भनेको चाहिँ के भन्छन्, अब यो एउटा कुरो भयो, यहाँ बिचमा चाहिँ अड्याउनेलाई हामीले के भन्छ, pivoted at its center freely, and it is used for orienting the plane table to the magnetic north. कहिलेकाहीँ चाहिँ के गर्नु सकिन्छ भन्दा हामीले चाहिँ प्लेन टेबल सुरु गर्दा चाहिँ हाम्रो चाहिँ पेपरलाई चाहिँ सुरुमा नर्थतिर चाहिँ फेस गरेर नर्थ डिरेक्सन चाहिँ दिनुपर्ने हुन्छ म्यापमा जहाँ पनि, त्यसैको लागि चाहिँ यो युज गरिन्छ magnetic compass. Step in NS direction. At the first plane table station, the longer edge of the compass are placed parallel to the side of the plane table. Plane table को साइडमा चाहिँ लङ्गर साइडलाई चाहिँ राख्नु पर्छ। प्लेन टेबल यस्तो छ भने हाम्रो यो साइडमा चाहिँ के राख्नु पर्यो, म्याग्नेटिक कम्पासलाई राख्नु पर्यो। The plane table is then rotate till the needle point north south. North south नदेखाउँदाखेरि plain टेबललाई चाहिँ घुमाइराख्ने। A line drawn along the longer edge represent the magnetic north. अनि यसमा चाहिँ यसरी चाहिँ देखाउनेलाई चाहिँ हामीले के भन्छ, यसको लङ्गर भन्न खोजेको फेरि यो म्याग्नेटिक निडल भयो भने यसको लङ्गर एजले चाहिँ के देखाउँछ, नर्थ साउथ देखाउँछ, नर्थ देखाउँछ भन्ने कुरो। Plumbing fork, it consist of the hair pin. के हुन्छ यसमा, hair pin shape brass frame having a two equal end of a equal length that one has a pointer while the plumb bob is attached to the another end. अर्को एन्डमा चाहिँ के हुन्छ भन्दा अब यहाँ चाहिँ एउटा पोइन्ट हुन्छ, यसको तलबाट चाहिँ प्लम्ब बब चाहिँ झुन्डाइएको हुन्छ। अब के गरिन्छ भन्दा प्लेन टेबलमा चाहिँ यहाँबाट प्लेन टेबल यसरी मानौँ, यसरी छिराएर चाहिँ प्लेन टेबल राखियो। प्लेन टेबलको यो पोइन्टलाई चाहिँ ग्राउन्ड स्टेसनको ठ्याक्कै यो पोइन्टमा पार्नु पऱ्यो भने के गरिन्छ भन्दा यो प्लेन टेबलभित्र घुस्छ क्या, यो पार्ट चाहिँ प्लेन टेबलभित्र घुस्छ। जस्तै यहाँ पुग्यो भने यसैको ठ्याक्क तलपट्टि चाहिँ प्लम्ब बब हुन्छ क्या है। प्लेन टेबलमा त नत्र चाहिँ त यो पोइन्टलाई चाहिँ कसरी सेन्टर गर्ने, सेन्टर गर्नको लागि चाहिँ युज हुन्छ है। It consist of the hair pin shape brass frame having a two equal arm of the equal length, one end has a pointer. एउटा इन्डमा चाहिँ यो इन्डमा चाहिँ पोइन्टर हुन्छ र अर्को इन्डमा चाहिँ के हुन्छ, प्लम्ब बब हुन्छ है। ड्रइङ पेपर है, ड्रइङ पेपर कस्तो हुनुपर्छ भन्दा should be of superior quality so that it can be stand erasing है। इरेजिङबाट चाहिँ इरेजिङ गर्दा इरेजरले मेट्दा चाहिँ स्ट्यान्ड हुनु पऱ्यो। Sometime the drawing paper is mounted on the zinc sheet to avoid the shrinkage and the expansion due to the atmospheric humidity कारणले गर्दा एक्सपान्सन र श्रिङ्केज हुन नदिनको लागि कहिलेकाहीँ जिङ्क सिटसित चाहिँ माउन्टेड गरिन्छ, जोडिन्छ, एट्याच गरिन्छ। प्लम्ब बब चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ। प्लम्ब बब किन युज गरिन्छ त भन्दा प्लम्ब बब सेन्ट्रिङ गर्नको लागि है। A plumb bob also known as a plummet and it is a weight with a pointed tip at the bottom. It is suspended from the string and used to establish a vertical reference line known as a plumb line. And this tool helps ensure the precise vertical alignment in a surveying and construction task. कुनै पनि कन्स्ट्रक्सन टास्क र सर्भेइङको लागि भर्टिकल अलाइनमेन्टलाई फिक्स गर्नको लागि युज गरिन्छ। Method of the plane table surveying.
प्लेन टेबल सर्भेइङको मेथड भनेको एउटा रेडिएसन मेथड हुन्छ। रेडिएसन मेथड भनेको एक पोइन्टबाट, जस्तै एबिसी यो भयो, मानौँ यो ABCDE भयो, बिचमा चाहिँ मैले यो प्लेन टेबल हो, प्लेन टेबल राखेँ, यो ओ भन्ने पोइन्ट छ, कुनै पोइन्ट छ। अब बीलाई हेरेँ, यहीँबाट बी, यहाँबाट बीलाई हेरेँ, यहीँबाट सीलाई हेरेँ, यहीँबाट डीलाई हेरेँ, यहीँबाट ईलाई हेरेँ, यहीँबाट एलाई हेरेँ, अनि चाहिँ स्केल अनुसारले मैले यसलाई चाहिँ के गरिदिएँ, फिक्स गरिदिएँ, डी अनि ई, यसरी चाहिँ मैले फिक्स गरिदिएँ भने यसलाई भन्छ एकै ठाउँबाट सबै हेरेर फिक्स गरियो भने यसलाई भन्छ रेडिएसन मेथड है। रेको आधारमा भयो, यहाँ प्लेन टेबल चाहिँ यता गयो, यता गयो, यता गयो, यता गयो, यता गयो, रेडिएसन मेथड भयो क्या। इजी मेथड हो, एउटा मात्र स्टेसन फिक्स गरे भयो। Plane table is place about the middle of the area and detail are taken. Plane टेबललाई के कुनै पनि एरियाको बिचमा राखेर डिटेल लिन सकिने। Small area with a single station, एउटा स्टेसनबाट हेर्न मिल्ने एरियाको मात्र यसले चाहिँ गर्न सकिन्छ, म्याप बनाउन सकिन्छ प्लेन टेबलबाट। Intersection method. In this method, either the coordinate of the least two accessible and intervisible point must be known or the distance between them is measured directly on the field. है के at least two accessible or intervisible point भनेको छ है। के हुनु पर्यो भन्दा सबै पोइन्टहरू इन्टरभिजिबल हुनु पर्यो, दुईटा स्टेसन चाहिँ एक आपसमा एसेसिबल पनि हुनु पर्यो, भनेको नाप्न पनि मिल्नु पर्यो। जस्तै यहाँ ए र बी नाप्न मिलिएको छ, दुईटा पोइन्ट हो है, तर चाहिँ यहाँ एबाट 1 पनि नाप्न मिलेको छैन, बीबाट 1 पनि नाप्न मिलेको छैन। यसको पोजिसन पत्ता लगाउनु पर्यो भने यो बेलामा इन्टरसेक्सन मेथड अथवा दुईको 2 पोइन्टको पत्ता लगाउनु पर्यो अथवा 3 पोइन्टको पत्ता लगाउनु पर्यो भने यति बेलामा चाहिँ के गरिन्छ, हामीले इन्टरसेक्सन मेथड युज गरिन्छ। त्यसको लागि इन्टरसेक्सन मेथडको लागि हेर के गरिन्छ, कसरी इन्टरसेक्सन मेथडले काम गर्छ भन्ने कुरो चाहिँ छ। म्यापमा चाहिँ कसरी यो ए पोइन्टलाई 3 पोइन्टलाई चाहिँ कसरी चाहिँ गर्छ भन्ने कुरो छ है त। त्यसको लागि एमा चाहिँ हामीले के गरिन्छ, एमा चाहिँ प्लेन टेबल राखिन्छ र यहीँ भएको म्यापमा भएको एमा राखेर के गरिन्छ, कतातिर साइड गरिन्छ, बीतिर साइड गरेर एउटा लाइन चाहिँ खिचिन्छ है। सुरुमा यो लाइन बी पत्ता लगाइयो हो, यो लाइन बी पत्ता लगाइयो। अनि जस्तै मैले चाहिँ यो म्यापमा 3 भन्ने पोइन्टलाई चाहिँ राख्नु छ भने अहिलेलाई एउटालाई मात्र गर्थेँ, त्यस्तै चाहिँ 2लाई 1लाई पनि गर्नु मिल्छ। 3 भन्ने लाइनलाई छ भने अब के गर्छु भन्दा यहाँ एलाइडेड राख्छु। के राख्छु मैले, यहाँ चाहिँ एलाइडेड राख्छु, यतातिरै हेरेर 3मा हेरेर साइड गर्छु। अब यसलाई चलाउन ओरिएन्ट चाहिँ गर्दिनँ, एलाइडेड गरेर मैले यहाँ चाहिँ ट्याक्क यसरी यो लाइन चाहिँ लगाइदिन्छु, यो लाइन लगाइदिन्छु। यो चाहिँ बीको भयो, यो चाहिँ 3को लाइन भयो। कति छ नाप्नु मैले भ्याएको छैन, बी चाहिँ मैले नाप्न सक्छु, एदेखि बी चाहिँ नाप्छु, स्केलमा नाप्छु र स्केलमा बीलाई चाहिँ पोइन्ट आउट गरिदिन्छु र 3लाई हेर्छु। अब म्याप कस्तो आयो भन्दा अब यहाँ आउँछु फेरि अर्कोचोटि प्लेन टेबल बीमा, बी भन्ने ग्राउन्ड पोजिसन है, यो ठुलो बी भनेको ग्राउन्ड पोजिसनमा राख्छु र के गर्छु भन्दा म्यापमा बी भएको पोइन्टलाई नै बीसँग चाहिँ सेन्टरिङ गरिदिन्छु। र मैले चाहिँ के गर्छु भन्दा यो प्लेन टेबललाई घुमाएर यो ए अघि नै जुन ए थियो, अघि नै जुन यो ए थियो है, अघि नै जुन यो ए थियो, यो त बी भयो, यो चाहिँ के भयो, ए भयो, यो बी भयो, यो चाहिँ के भयो, ए भयो। फेरि झुक्किए जस्तो होला, यसरी नै गरेँ। बी अलि यता छ, सेन्टरभन्दा यता छ, ल यो ए भयो। यो बिएलाई चाहिँ के गरेँ मैले, ओरिएन्टेड गरेँ। अब मैले केलाई हेर्छु, अब अहिले त के थियो, अहिले एबाट चाहिँ यतातिर 3तिर आएको यो लाइन त जस्ताको तस्तै छ कि छैन, यो जस्ताको तस्तै छ। अहिलेको म्याप चाहिँ के छ, यो चाहिँ के छ, जस्ताको तस्तै छ। एबाट गएको 3को लाइन चाहिँ जस्ताको तस्तै छ। अब मैले के गर्छु, बीबाट नि फेरि के गर्छु, त्यही 3लाई हेर्छु, जहाँ काटियो नि हो त्यो पोइन्ट नै तिम्रो म्यापमा के हुन्छ, 3 हुन्छ। यसरी चाहिँ हामीले चाहिँ के गरिन्छ, इन्टरसेक्सन मेथड चाहिँ गरिन्छ। सुइटेबिलिटी होइन, distance between a detail point are too longer can not be measure accurately due to the undulation. यदि चाहिँ मेजर चाहिँ गर्न सकिन्न। जस्तै चाहिँ मैले ए पोइन्टबाट 3 पोइन्टलाई चाहिँ मेजर गर्न सकिएन भने त्यति बेलामा युज गर्न सकिन्छ। अथवा चाहिँ के भयो, अन्ड्युलेसन ड्यु टु लङ्गर भएर, लामो भएर, एउटा लामो भएर अर्को चाहिँ अन्ड्युलेसनको कारणले गर्दा मेजर गर्न सकिएन भने त्यति बेलामा युज गर्न सकिन्छ है। अर्को माउन्टेनियस रिजनमा चाहिँ युज गर्न सकिन्छ, तर चाहिँ देखिनु चाहिँ पऱ्यो है। मैले चाहिँ एबाट पनि 3 देख्नु पऱ्यो, बीबाट पनि 3 देख्नु पऱ्यो, 1लाई गर्नु पऱ्यो भने एबाट पनि 1 देख्नु पऱ्यो, बीबाट पनि 1 देख्नु, अनि ए र बी चाहिँ के गर्नु सक्नु पऱ्यो, मेजर गर्न पनि सक्नु पऱ्यो। यति कुरो चाहिँ याद गर्नु पऱ्यो। अर्को भनेको ट्राभर्सिङ मेथड। ट्राभर्सिङ मेथड भनेको similar to the compass or theodolite traversing, compass or theodolite traversing जस्तो। Plane table is set up at each station and foresight is taken at and plotted. के गरिन्छ भन्दा यहाँ एउटा चाहिँ मैले गरेर देखाइदिन्छु, धेरै लामो पनि नगरौँ। यो चारवटाको गरेँ। मैले के गर्छु भन्दा पहिला सुरुमा यहाँ चाहिँ प्लेन टेबल राख्छु, कतै नर्थ देखाएँ सकियो है। प्लेन टेबल राखेपछि यो पोइन्ट चाहिँ मेरो ए हो भने योमा मैले म्यापमा पनि ए राख्छु, यसैसित सेन्टरिङ गर्छु र मैले यहाँबाट के हेर्छु, बी हेर्छु। यहाँबाट के हेर्छु, यहाँबाट के हेर्छु, यो बी छ, यो सी छ, यो डी छ, यो ए छ भने यहाँ बी हेर्छु। अनि अर्को के हेर्छु, एबाटै चाहिँ के गर्छु, यसलाई चाहिँ ओरिएन्टेड गर्छु। सरी, उसले यो नर्थतिर ओरिएन्टेड गरेर सुरु गरेँ भने मैले यहाँ चाहिँ के गर्छु, बिबेल्ड यहाँबाट हेरेर एसँग चाहिँ के गर्छु, साइड गर्छु, बीलाई साइड गर्छु, एबाट केलाई साइड गर्छु, डीलाई साइड गर्छु। यो पोइन्ट आयो, यो चाहिँ के भयो, डी भयो। अब बीमा जान्छु, अब म कहाँ जान्छु, बीमा जान्छु। बी त यो पोइन्ट हो, बी पोइन्टलाई चाहिँ यो सानो बीको पोइन्टमै राख्छु र के गर्छु, एतिर ओरिएन्ट गर्छु। कहाँतिर ओरिएन्ट गर्छु, एतिर ओरिएन्ट गर्छु। यो भनेको एतिर ओरिएन्टेड गरियो। मैले एतिर ओरिएन्टेड गरेँ, यो पहिलेको डी भएको त यो डी नै छ है, यो डी नै छ नि त, यो डी सानो डी राखेँ, डी नै छ। अनि केलाई के गर्छु, बीमा राखेर एमा ओरिएन्टेड गरेँ, यो डी पहिलेको डी नै हो। अनि केलाई साइड गरेँ, सीलाई साइड गरेँ। ओरिएन्टेड भनेको म्याप बनाउने, पहिला घुमाउने। यदि चाहिँ हामीले चाहिँ प्लेन टेबललाई घुमाइन्छ भने त्यसलाई ओरिएन्टेड गरेको भनिन्छ, घुमाएर त्यसलाई त्यसको पोजिसनमा पुर्याइयो भने त्यसलाई ओरिएन्टेड गरेको भनिन्छ। यदि हेरिन्छ मात्र है, एलाइडेड राखेर हेरिन्छ मात्र, त्यो लाइनतिर चाहिँ पुर्याएर ठ्याक्क बीमा एलाइडेड राखेर सीलाई हेर्न खोजिन्छ भने त्यसलाई चाहिँ साइटेड भनिन्छ। यति कुरो चाहिँ बुझ्ने। सीमा चाहिँ के गरेँ मैले, साइड गरेँ। भनेपछि अब मसित एबिसी आइसक्यो, अब सिधै डी जोडिदिनु भयो, नत्र के गर्छु फेरि सीमा आउँछु है, सानो सीमै राखेर सेन्टरिङ गर्छु, अनि बीमा चाहिँ के गर्छु, ओरिएन्टेड गर्छु। अब यो मेरो आउने चाहिँ आफै अटोमेटिक आउँछ। अनि डीतिर चाहिँ साइड गरेँ भने यो पोजिसनै हाम्रो के भन्छ, डी भन्छ। यसरी एबिसिडी चाहिँ मैले के गर्न सक्छु, म्यापमा निकाल्न सक्छु। यो चाहिँ तरिका भयो एक्चुअल ग्राउन्डमा गर्ने। अब लेखौँ हेरौँ, suitability township or the foresight area where the clearance are rare, जहाँ चाहिँ क्लियरेन्स चाहिँ एकदम रियर हुन्छ भनेको एक आपसमा। जस्तै मैले चाहिँ के गर्न सक्दिनँ भन्दा यो एबाट सीलाई पनि हेर्न सक्दिनँ कि, डीलाई हेर्न सक्छु, बीलाई हेर्न सक्छु, तर सीलाई हेर्न सकिनँ, अथवा सीबाट एलाई हेर्न सकिनँ, बीबाट डीलाई हेर्न सकिनँ, यहाँ बिचमा ठुलो अब्सट्याकल आयो। यस्तो बेलामा चाहिँ हामीले के युज गर्ने भन्दा यो ट्राभर्सिङ युज गर्ने हो टाउनसिपको लागि। जति बेला चाहिँ फोरसाइट एरिया चाहिँ क्लियरेन्स चाहिँ एकदम कम छ भन्नु खोजेको, बिचमा चाहिँ अब्सट्याकल आउन सक्छ भन्नु खोजेको। Area magnetically distributed can be surveyed है। एरियामा चाहिँ के भन्छ, अब म्याग्नेटिक सर्वे पनि युज गर्न नसकिने बेला, जस्तै म्याग्नेटिक सर्वे गर्ने बेलामा के हुन्छ भन्दा त्यो एरियामा चाहिँ यदि हाम्रो चाहिँ म्याग्नेटिक इन्फ्लुएन्स आयो भने त्यति बेलामा चाहिँ हामीले म्याग्नेटिक सर्वे युज गर्न सकिँदैन। त्यति बेला के गर्नु पर्छ, प्लेन टेबल सर्वे गर्नु पर्यो है त। अब हाम्रो यहाँ चाहिँ थेडोलाइट गर्ने कि के अरे टोटल स्टेसन गर्ने भन्ने कुरो नै आएको छैन, नत्र टोटल स्टेसन र थेडोलाइट त हामी जहाँ पनि युज गर्न सकिन्छ है। Resection method, interpolation method or fixing method. अब के हो भनेको भन्दा यसमा चाहिँ के हुन्छ भन्दा यो फिक्स्ड, यो ए बी पोइन्ट फिक्स छ जमिनमा, अनि म्यापमा पनि मेरो ए र बी पोइन्ट फिक्स छ। र मैले चाहिँ के गर्नु पर्यो भन्दा जहाँ चाहिँ यसलाई चाहिँ जहाँ चाहिँ प्लेन टेबललाई राखेको छ, जस्तै प्लेन टेबललाई ओ भन्ने पोइन्टमा राखेको छ भने म्यापमा पनि मैले चाहिँ यो ग्राउन्डको ओ लेखेको है, मैले ग्राउन्डको ओ पनि नराखेँ, ल डी भनेर डी ई भन्ने पोइन्टमा राखेँ मैले। ग्राउन्डको ई भन्ने पोइन्टमा राखेको छ भने म्यापमा ई पोइन्ट पत्ता लगाउने काम नै हाम्रो के हो, रिसेक्सन हो कि। म्यापमा ग्राउन्डमा ए पोइन्ट पनि छ, बी पोइन्ट पनि छ, म्यापमा ए पोइन्ट पनि छ, बी पोइन्ट पनि छ। तर मैले के निकाल्नु पर्यो भन्दा अहिले म बसेको ग्राउन्डको पोजिसन निकाल्नु पर्यो भने त्यति बेलामा चाहिँ हामीले के गरिन्छ, त्यसलाई रिसेक्सन गरिन्छ। यति बेलामा चाहिँ तिम्रो चाहिँ जुन चाहिँ नोन पोइन्टलाई चाहिँ हेरेर चाहिँ हामीले के गर्न सकिन्छ, आफ्नो स्टेसनको पोजिसन पत्ता लगाउन सकिन्छ भने त्यसलाई नै हामीले चाहिँ के भन्छ, रिसेक्सन मेथड अथवा इन्टरपोलेसन मेथड अथवा फिक्सिङ मेथड भनिन्छ। And this method is issued for establishing the instrument station. के गरिन्छ, इन्स्ट्रुमेन्ट स्टेसनको पोजिसन थाहा पाउनको लागि मात्र गरिन्छ। After fixing the station the detail are located either by the radiation or intersection. त्यसपछि चाहिँ हामीले के गर्न सकिन्छ, रेडिएसन र इन्टरसेक्सन गर्न सकिन्छ है त। हाम्रो के त स्टेसनको पोजिसन थाहा पाउनको लागि चाहिँ हामीले के गरिँदो रहेछ, रिसेक्सन गरिँदो रहेछ। केलाई हेरेर त भन्दा नोन पोइन्टलाई हेरेर है। कुनै दुईवटा नोन पोइन्टलाई, मिनिमम पनि दुईवटा नोन पोइन्ट चाहिन्छ, तिनवटा नोन पोइन्टबाट हुन्छ, मिनिमम नै दुईवटा नोन पोइन्टलाई हेरेर चाहिँ हामीले चाहिँ इन्स्ट्रुमेन्टको पोजिसन थाहा पाइन्छ भने त्यसलाई के भन्छ, रिसेक्सन भन्छ। Method of orientation, raise and resection. एउटा ब्याक रे मेथड छ, 3 पोइन्ट मेथड छ, 2 पोइन्ट मेथड छ, बक्स क्याम्पस मेथड छ। यो डिफ्रेन्ट डिफ्रेन्ट मेथड छ। अब मेथडको नाम मात्र जानु अहिलेलाई। मेथड अफ रिसेक्सनको पहिलो मेथड भनेको ब्याक रे मेथड हो। In this method, the plane table is oriented by laying the alidade along the line drawn from the previous station. पहिले ड्रन गरेको लाइनमै अलाइन गरेर चाहिँ गरिन्छ। कसरी गरिँदो रहेछ हेरौँ है। Let A and B be the two ground station whose location A and B are plotted on the sheet. A र B चाहिँ ग्राउन्ड स्टेसन हो, जसको चाहिँ लोकेसन A र B चाहिँ के गरिन्छ, पहिले खिचिन्छ अरे, पहिले चाहिँ के गरिन्छ, प्लटेड गरिन्छ है। जस्तै यो बी पोइन्टबाट हेर, यो चाहिँ मैले चाहिँ ग्राउन्ड स्टेसन बीमै राखेको छु। बीबाट चाहिँ के गरिन्छ, set up the level and center the, कसरी गर्ने हो त, set up the level and center the table over the B point. B पोइन्टमा चाहिँ के गर्ने, टेबललाई चाहिँ राख्ने र सेन्टर गर्ने। यो सानो बी, यो सानो बी पनि यहीँ पर्छ है। Placing the alidade along the BA, के गर्ने, बिएतिर चाहिँ के गर्ने, एलाइडेडलाई राख्ने। भन्नु खोजेको बिएतिर चाहिँ अलाइडेडलाई राख्ने। पहिले ए फिक्स हुँदैन, ए र बी चाहिँ पहिले फिक्स भएको लाइन हो, ए र बी भन्ने लाइन चाहिँ। अब कहाँ राख्ने, बीबाट एतिर चाहिँ राख्ने। भन्न खोजेको चाहिँ यो के भन्न खोजेको भन्दा placing the alidade along the BA, rotate the table till the station A is sighted भनेको यो चाहिँ के गर्ने भन्दा बीमा राखेर चाहिँ एतिर ओरिएन्टेड गर्ने भनेर भन्छ है। भनेको एलाइडेडलाई राखेर साइटेड घुमाउनेलाई चाहिँ हामीले के भन्छौँ, ओरिएन्टेड गर्ने भनेर भनिन्छ है। Then the climate, अब यसलाई चाहिँ नचलाउने। अब के गर्ने त भन्दा pivoted the alidade about B. अब यहाँ चाहिँ अर्को एलाइडेड राख्नु पऱ्यो, यो लाइनसँग मिल्ने गरी एलाइडेड राख्नु पऱ्यो। बीमा चाहिँ पिभोटेड गर्ने, एलाइडेडलाई दायाँ बायाँ घुमाउन सकिन्छ। अब चाहिँ ऊ घुमाउने, प्लेन टेबल नघुमाउने, एलाइडेड घुमाउने, त्यसलाई दायाँ बायाँ गर्न सकिन्छ एलाइडेडलाई है, प्लेन टेबललाई होइन। अनि केमा हेर्ने, सीमा हेर्ने, सीमा हेरेर यो चाहिँ डट डट लाइन खिच्ने, यसरी चाहिँ हामीले चाहिँ एउटा रेफरेन्स लाइन खिच्ने, यो सीको लाइनतिर जाने अरे रेफरेन्स लाइन खिच्ने, सी नै यो भन्ने छैन। अब के आउँछ भन्दा यतातिर जतातिर हुन पनि सक्छ, यो सीको लाइन चाहिँ यो लाइन हो मानौँ, ए र बी चाहिँ हाम्रो चाहिँ म्यापमा फिक्स छ, अनि यो लाइन चाहिँ छ हामीसित, कुन लाइन छ, यो चाहिँ यो लाइन चाहिँ छ, यो भनेको सीतिर गएको लाइन चाहिँ छ, बीबाट सीमा गएको लाइन चाहिँ छ। छन त छ सीको पोइन्ट चाहिँ मलाई थाहा छैन भने के गर्ने भन्दा अब के गरिन्छ भन्दा यहाँ हेरौँ पोइन्ट नम्बर 3 मा pivoted the alidade about the B भयो, बिसी भयो, 3 नम्बर पोइन्ट भयो। Shift the instrument and set up at the C. सीमा चाहिँ के गर्ने, सी भनेको ग्राउन्ड पोइन्ट सीमा भन्नु खोजेको है, सी भनेको and center and level it over the ground point, ground पोइन्टमा centre गर्ने, लेभल गर्ने, अनि placing the alidade along the CB. अब चाहिँ मैले सी पोइन्ट पत्ता लगाउँदैछु, यसरी बुझ्नु पर्यो। Placing the alidade along the CB and rotate the table till the station B is sighted. अब मैले के गर्छु, यो सिबी लाइन त छ नि त, सिबी लाइन चाहिँ एक्ज्याक्ट सीको पोजिसन पो थाहा छैन, लाइन त छ नि त मसित, भनेपछि अब एलाइडेड राखेर सिबीको लाइनसँग चाहिँ ग्राउन्ड सिबीसित चाहिँ के गर्नु पर्यो, मैले प्यारलल बनाउनु पर्यो, ओरिएन्टेड गर्नु पर्यो। अनि चाहिँ मैले के हेर्छु, अनि के हेर्छु भन्दा अर्को चाहिँ लाइन ए अब के गर्छु, ए र एमा राख्छु। त्यसलाई के एमा राख्छु, सी त मलाई पोजिसन मलाई थाहा छैन, तर ए पोजिसन, ए र बी पोजिसन त थाहा छ नि त। मैले चाहिँ बीमा राखेर सीको लाइनमा, बिसीको लाइनमा राखेर यसलाई चाहिँ के गरेँ, ओरिएन्टेड गरेँ, साइटेड गरेँ। र ओरिएन्टेड गरेँ भनेको प्लेन टेबललाई घुमाउनु पर्यो, घुमाएर चाहिँ यो लाइनमा पार्नेलाई मैले के भन्छु, ओरिएन्टेड गर्ने भन्छु। अब चाहिँ प्लेन टेबल घुमाउने होइन, अब चाहिँ के गर्ने, एलाइडेड। एलाइडेड भनेको त्यो हेर्ने कुरा मात्र चाहिँ के गर्ने, बी एमा पिभोटेड गर्ने र ए देखिने गरी फेरि यो ग्राउन्ड ए देखिने गरी यसलाई चाहिँ के गर्ने, घुमाउने है। यो जस्तै सुरुमा यसरी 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 हुँदा चाहिँ ठ्याक्क देखियो देखिएन, ए यसरी हुँदा देखियो, यसरी राख्दा देखिन्छ त देखिँदैन। भनेपछि मैले के गर्नु पर्यो, पहिलो स्टेप चाहिँ जे गर्ने जसरी गर्नु पर्ने थियो त्यसरी चाहिँ के गर्छु, यतातिर एतिर हेर्छु। अब यो मलाई यो लाइन त आयो, यो लाइन आएपछि मैले यसबाट ब्याक खिच्दिएँ, जुन पोइन्टमा क्रस भयो त्यो पोइन्ट चाहिँ मेरो के रहेछ, ग्राउन्ड स्टेसन भनेको इन्स्ट्रुमेन्टल स्टेसन रहेछ। यसरी चाहिँ मैले इन्स्ट्रुमेन्टल स्टेसन थाहा पाउँछु। यसलाई नै के भन्छ, ब्याकरे मेथड भन्छ है त। अर्को छ 3 पोइन्ट मेथड। ल अब हेरौँ अर्को मेथड छ ब्याकरे पछि 3 पोइन्ट मेथड छ। 3 पोइन्ट मेथडमा के हुन्छ भन्दा तिनवटा वेल डिफाइनाइट पोइन्टलाई चाहिँ अब्जर्भ गरेर चाहिँ स्टेसन, इन्स्ट्रुमेन्ट स्टेसनको पोजिसन निकालिन्छ नि, हामीले त्यसलाई के भन्छौँ, 3 पोइन्ट मेथड भन्छौँ। Finding the location of the station occupied by a plane table on the sheet by means of sighting to three well defined point which location have previously been plotted on the sheet and three method are used. यसको लागि तिनवटा मेथड हुन्छ। तिनवटा चाहिँ पहिले पेपरमा प्लटेड गरेको छ र जमिनमा पनि त्यो के छ, वेल डिफाइनाइट छ भने त्यसलाई चाहिँ साइटेड गरेर चाहिँ हामीले इन्स्ट्रुमेन्ट स्टेसन चाहिँ को पोजिसन म्यापमा निकालिन्छ भने त्यसलाई हामीले के भन्छौँ, 3 पोइन्ट मेथड भन्छौँ। यसमा चाहिँ के छ, मेकानिकल छ, ट्रेसिङ पेपर मेथड छ, ग्राफिकल मेथड छ, ट्रायल एन्ड इरोर मेथड अथवा लेम्यान मेथड छ। यसरी चाहिँ तिनवटा मेथड चाहिँ हाम्रो 3 पोइन्ट मेथडमा चाहिँ छ। मेकानिकल मेथड अथवा ट्रेसिङ पेपर मेथड। ल अब अर्को मेथड छ मेकानिकल अथवा ट्रेसिङ पेपर मेथड। अब यसमा चाहिँ एक्स्ट्रा कुरा भनेको ट्रेसिङ पेपर चाहिन्छ। ट्रेसिङ पेपर भनेको ट्रान्सप्यारेन्ट पेपर हो। त्यो पेपर चाहिँ के गरिन्छ, ड्रोइङ बोर्डमाथि सिट भयो, सिटमाथि चाहिँ के राखिन्छ, ट्रेसिङ पेपर राखिन्छ कि है। एक्चुअली ड्रोइङ सिटमा खिचिन्न, ट्रेसिङ पेपर चाहिँ राखिन्छ। अब चाहिँ हामीलाई चाहिँ के थाहा हुनु पर्यो भन्दा ड्रोइङ सिटमा चाहिँ मेकानिकल मेथड यो हाम्रो 3 पोइन्ट मेथड हो भनेपछि तिम्रो ड्रोइङ सिटमा चाहिँ के हुनुपर्छ, जस्तै यहाँ ए पोइन्ट ए म्यापमा यहाँ पर्छ, बी यहाँ पर्छ, सी चाहिँ यता कतै पर्छ भने म्यापमा चाहिँ एबिसी चाहिँ यो चाहिँ हुनुपर्यो। यो माथिबाट चाहिँ हामीले के राखिन्छ, ट्रेसिङ पेपर राखिन्छ है। यो माथिबाट हामीले के राख्यो, ट्रेसिङ पेपर राख्यो। ट्रेसिङ पेपर राखेर यो चाहिँ ल मानौँ चाहिँ हामीले चाहिँ कुन पोइन्ट भन्दा एउटा चाहिँ ग्राउन्ड पोइन्ट पीको चाहिँ हामीले के लिँदैछौँ, ग्राउन्ड पोइन्ट पी। यो ठुलो पी पनि हो, सानो पी पनि हो। यो ग्राउन्ड पोइन्ट के को राखिन्छ, पीको पनि हामीले चाहिँ के राखिन्छ, यो निकाल्दैछौँ, ग्राउन्ड पीको चाहिँ पोजिसन निकाल्दैछौँ। यसको लागि माथिबाट ट्रेसिङ पेपर राख्ने र ट्रेसिङ पेपरमा एउटा पोइन्ट चाहिँ पिभोटेड गर्ने। पिभोटेड गरेर के खिच्ने भन्दा ट्रेसिङ पेपरमा पिभोटेड खिचेर के गर्ने भन्दा पिभोटेड एउटा पोइन्ट फिक्स गर्ने, अनि चाहिँ यहाँ जमिनमा भएको ए बी सरी एसी अनि यता चाहिँ फेरि अर्को पेपर चित्र बनाइदिन्छु, अझै बुझ्नलाई अझै गाह्रो भयो। हेरौँ फेरि हेरौँ है त, अझै क्लियर हुने गरी आउँछ। ठिक छ, यहीँ खिचौँ। ल हेरौँ, यो चाहिँ जमिन भयो मानौँ, यो चाहिँ के भयो, जमिन भयो। जमिनमा यहाँ A B C D corner छ है। मैले चाहिँ यहाँ यो बिचमा चाहिँ कोही प्लेन टेबल राखेँ र यसको पोजिसन पत्ता लगाउनु पर्यो। ल मानौँ योलाई चाहिँ मैले पी भने, यहाँ चाहिँ मानौँ ए भयो, यो बी भयो, यो चाहिँ सी भयो। जहिले पनि कर्नरमै हुनुपर्छ भन्ने छैन, जसरी हुन पनि सक्छ।
अब मैले के राख्छु भन्दा यो यहाँ माथि चाहिँ पी भन्ने पोइन्ट चाहिँ को मैले चाहिँ पेपरमा निकाल्नु पऱ्यो भने यहाँ माथिबाट चाहिँ के राख्छु मैले ट्रेसिङ पेपर राख्छु। ट्रेसिङ पेपर राखेर ट्रेसिङ पेपरमा के गर्छु भन्दा यसरी चाहिँ यो मानौँ यो बी छ भने यसरी मैले चाहिँ बीको लाइन यसरी चाहिँ मैले ट्रेसिङ यो ए पी भन्ने पोजिसन चाहिँ ठ्याक्क छैन है, एउटा ग्राउन्डमा एउटा पोइन्टमा चाहिँ राखेँ ट्रेसिङ पेपरमा। यसरी चाहिँ मैले रेडिएसनमा जे गरिन्थ्यो यसरी सी पोइन्ट, यसरी चाहिँ डी पोइन्ट चाहिँ मैले यसरी चाहिँ ट्रेसिङ पेपरमा निकालेँ। यो पी भयो, यसलाई मैले पिबी ड्यास भनेर माने, अनि यो पिए ड्यास यहाँ आयो, पिसी ड्यास यहाँ आयो है, पिडी ड्यास यहाँ आयो। अब मैले पोइन्ट चाहिँ पी पत्ता लगाउनु छ भने के गर्छु भन्दा यो चाहिँ जुन यो PA, PC dash, PD dash, PB dash छ नि, यसलाई चाहिँ मैले रोटेट गरेर के गर्छु भन्दा यो पिबी ड्यास चाहिँ बीबाटै पास होस्, पिए ड्यास चाहिँ एबाटै पास होस्, पिसी ड्यास चाहिँ सीबाटै पास होस्, यसरी चाहिँ मैले चाहिँ के गर्छु त्यसलाई चाहिँ ओरिएन्टेड गर्छु है। त्यसरी ओरिएन्टेड गरेर यो पी भन्ने पोइन्ट चाहिँ जुन छ नि त्यसमा चाहिँ फेरि अब चाहिँ के गरिदिन्छु पन्च गरिदिन्छु र पेपरको पोइन्टमा पारिदिन्छु। हो त्यो पोइन्ट नै मेरो के हुन्छ, त्यो पोइन्ट नै मेरो अब म्यापको लागि पी पोइन्ट हुन्छ। अब यसलाई चेक गर्नको लागि के गर्छु भन्दा चेक गर्नको लागि यदि चाहिँ पीसित चाहिँ सी अलाइन गरिदिन्छु, अलाइन गरिदिन्छु भनेको चाहिँ के गरिदिन्छु ओरिएन्टेड गरिदिन्छु। पिसी ओरिएन्टेड गरेर पी र सीलाई चाहिँ मैले ओरिएन्टेड गरिदिन्छु र अथवा मानौँ पी र एलाई चाहिँ ओरिएन्टेड गरिदिन्छु, सानो पी र एलाई। अब ए त फिक्स भयो नि त, यसरी गयो नि त, अब आयो नि त यहाँ पोइन्ट आयो चेक गर्नको लागि है। पी र एलाई ओरिएन्टेड गरिदिन्छु र बीबाट र सीबाट चाहिँ बीमा पिभोटेड गरेर चाहिँ यता यो बिएको लाइनतिर एउटा लाइनतिर बीमा गरेर ओरिएन्टेड गरेर बीलाई नै हेर्छु है। बी ड्यास जुन चाहिँ यो बी थियो बीमा पिभोटेड गरेर बीलाई नै हेरेर ब्याक रे खिचिदिन्छु, एमा ओरिएन्टेड गरेर अनि चाहिँ के गरिदिन्छु सरी सीमा पनि के गरिदिन्छु, सीमा पनि मैले चाहिँ पिभोटेड गरेर ब्याक रे खिचिदिन्छु। त्यो लाइन चाहिँ केबाटै पास हुन्छ, पीबाटै पास हुन्छ है। अब पास भएन र यसरी यसरी यस्तो खाले अलिकति यो पोइन्ट पी छ यसरी ट्रायङ्गल बनायो भने हामी यो चाहिँ ट्रायङ्गलको इरोर भन्छौँ। अहिले पछि चाहिँ यसको लागि विस्तृत रूपमा पढाउँला। अब के लेखेछ, अब लेखेको हेर्नु मन लाग्छ ल हेर, यही कुरो नै लेखेको छ, त्यस्तो के हो डिलिट गरौँ भने ल हेर। Let A and A, B, C be the three known point which the location on a sheet respectively A, B, C. सानो A, B, C ले चाहिँ sheet भनेको पेपरमा चाहिँ म्यापमा देखाउँछ। The instrument station P is represented by P. Instrument station P लाई चाहिँ P ले रिप्रेजेन्ट गर्छ। यही सानो P चाहिँ पत्ता लगाउने म्यापमा। त्यही भएर set up the plane table at any place. Suppose P मा चाहिँ मैले सेटअप गरेँ। Fix the tracing paper and mark a point P on a tracing paper to represent the instrument position. P भन्ने चाहिँ मार्क गरेँ र pivoted the alidade about the P. P मा चाहिँ अलाइडेडलाई राखेर पिभोटेड गरेँ र साइटेड एबिसीलाई चाहिँ साइटेड गरेँ भनेको त्यो पी पोजिसन फिक्स हुन्छ अनि चाहिँ एलाइडेडलाई रोटेट गर्न चाहिँ सकिन्छ। एलाइडेडलाई रोटेट गर्ने, प्लेन टेबललाई होइन, एबिसीमा साइड गर्ने र त्यहाँबाट एउटा रे ड्र गर्ने, P dash B, P dash B अनि P dash C on a tracing paper. Now move the tracing paper on the sheet in such a way that the line PA, PB and PC are made to pass through the pivoted point ABC for a ground station. अब के गर्नु पर्यो, त्यसलाई चाहिँ सिटलाई ठ्याक्क अब घुमाएर ठ्याक्क के गर्नु पर्यो, पिए भन्ने चाहिँ एबाटै पास हुनु पर्यो, पिबी भन्ने चाहिँ बीबाटै पास हुनु पर्यो, पिसी भन्ने चाहिँ सी, यो एबिसी भनेको सानो एबिसीबाट चाहिँ पास हुनु पर्यो के म्यापमा भएको एबिसीबाट यो चाहिँ आफ्नो आफ्नो करस्पोन्डिङ लाइन पास गर्नु पर्यो। त्यो पास भइसकेपछि जुन पोइन्ट हामीले पी पिभोटेड मानेको थियो त्यही पोइन्टमा पन्च गरिदिउँ। त्यो पोइन्टमा के हुन्छ, प्रिक थ्रु the P भनेको पन्च गरिदिने, घोचिदिने, त्यो तल जुन पर्छ त्यो लाइन नै के हो हाम्रो पीको लाइन, त्यो लाइन नै हाम्रो के हो स्टेसन पीको सानो पीको लाइन हो। अब चेक गर्नको लागि के गर्न सकिन्छ भन्दा align the alidade along the longest ray PA. पिएको बिचमा एउटा जुन लामो छ, मानौँ पिए लामो छ कि पिसी लामो छ कि पिडी लामो छ, एउटा लामो लङ्गेस्टलाई चाहिँ के गर्ने त्यतातिर चाहिँ के गर्ने अलाइडेडलाई चाहिँ राख्ने र प्लेनलाई चाहिँ रोटेट गर्ने भनेको यो सबैलाई हामीले एउटै सेन्टेन्समा लेख्न सक्छौँ, ओरिएन्टेड भन्न सक्छौँ है। Oriented along the plane table should be ओरिएन्टेड एलोङ पिए, पिएमा चाहिँ ओरिएन्टेड गर्ने प्लेन टेबललाई। अनि चाहिँ भन्नु खोजेको त्यही हो। अनि pivot the alidade about the, अब चाहिँ हामीले के सानो बी र सी चाहिँ हाम्रो जुन चाहिँ म्यापमा सानो बी र सी छ त्यसमा चाहिँ पिभोटेड गर्ने र बीमा हेर्दै ब्याक ड्र ब्याक गर्ने, रेलाई चाहिँ ड्र गर्ने, सीमा हेरेर चाहिँ सीमा पिभोटेड गर्दा सीमा हेरेर रे खिच्ने, बीमा पिभोटेड गर्दा बीमा हेरेर रे खिच्ने। त्यो रे चाहिँ जहाँ क्रसेस हुन्छ त्यो रे कहाँबाट पास हुनु पर्यो, पोइन्ट बीबाट चाहिँ पास हुनु पर्यो। भएन भने चाहिँ त्यहाँ चाहिँ थोरै मिस्टेक छ भन्ने कुरो बुझ्यो है त। फेरि त्यसलाई चाहिँ फेरि गर्नु पर्यो, त्यसलाई नै भन्छौँ हामीले tracing paper, 3 point method tracing paper भनेर चाहिँ त्यसैलाई। अब यो नोट कहाँ पाइन्छ भन्दा यो नोट चाहिँ सिभिल लोकसेवा सारथीमा चाहिँ पाइन्छ। यो नोट चाहिँ जम्मै नोटहरूको लागि चाहिँ सिभिल लोकसेवा सारथी चाहिँ एप छ, प्ले स्टोरमा डाउनलोड गर्नु होला। सबै चाहिँ तपाईँको एमसिक्यू क्वेसनदेखि लिएर प्राविधिक अप्राविधिक दुइटै चाहिँ छ है। स्पेसल्ली चाहिँ फिफ्थ लेभलको लागि है, सिभिल इन्जिनियरिङ फिफ्थ लेभलको लागि डिजाइन गरेको एप हो। इन्जिनियरिङको लागि पनि त्यसमा डेभलप हुँदैछ, कुराहरू बढ्दैछ। इन्जिनियर, सब इन्जिनियर, अरू प्राविधिकहरूले पनि अप्राविधिक पार्टहरू चाहिँ पढ्नको लागि चाहिँ युज गर्न सक्नुहुनेछ। रिसेक्सनको अर्को मेथड छ 2 point problem. 3 point problem पछि ट्रेसिङ पछि हामीले के पढ्यो, 2 point problem. In a 2 point problem, the position of the plane table is determined with the two known point. दुईटा नोन पोइन्टबाट चाहिँ हामीले चाहिँ के भन्दा प्लेन टेबलको पोजिसनको म्यापमा निकाल्न सकिन्छ भने त्यसलाई नै हामीले के भन्यो, 2 पोइन्ट प्रब्लम भन्यो। Let us say P is the point which position is to be determine, जसको पोइन्ट पत्ता लगाउने त्यो पी हो। And AB be the known point and Q be an arbitrary point. अनि क्यू चाहिँ किन आर्बिट्ररी पोइन्ट छ, किन चाहिन्छ आर्बिट्ररी पोइन्ट भन्ने कुरो पनि अहिले आउँछ, म्याथडमै आउँछ। अब त्यसको लागि चाहिँ अब हेरौँ है त, फिगर नै मैले बनाउँछु। ए र बी भन्ने चाहिँ पोइन्ट चाहिँ जमिनमा चाहिँ के छ, फिक्स छ, हामीलाई थाहा छ। अब के गरियो भन्दा एउटा प्लेन टेबललाई लिइन्छ, त्यो प्लेन टेबल मानौँ पी भन्ने पोइन्टको माथि चाहिँ प्लेन टेबल राखियो र त्यो प्लेन टेबलको चाहिँ मलाई चाहिँ त्यो पी भन्ने पोइन्टको चाहिँ म्यापमा चाहिँ लोकेसन देखाउनु पर्यो। जसरी एबी यसरी फिक्स छ, त्यस्तै चाहिँ नि म्यापमा चाहिँ मलाई पी भन्ने पोइन्टको चाहिँ लोकेसन चाहियो। अब कसरी गर्छु त भन्दा मैले के गर्छु भन्दा पहिलो कुरो भन्दा पी र एउटा आर्बिट्ररी पोइन्ट क्यू लिन्छु। यो लिँदा चाहिँ पिक्यू चाहिँ एबीसित प्यारलल हुने गरी लिन्छु, पिक्यू चाहिँ एबीसित प्यारलल गरी हुने गरी लिन्छु आई जजमेन्टबाट। अनि चाहिँ के गर्छु भन्दा यो प्लेन टेबललाई पीमा भएको बेला प्लेन टेबललाई चाहिँ यो सानो म्यापमा भएको एबी र ग्राउन्डमा भएको एबीको जुन लाइन छ नि यो लाइनसित चाहिँ प्यारलल हुने गरी चाहिँ मैले यसलाई ओरिएन्टेड गरेर क्ल्याम्प गरिदिन्छु है। अब त्यो कसरी गर्ने, आई जजमेन्टबाट, अरू केही छैन, आई जजमेन्टबाट ए र बी र ठुलो ए र बी, ग्राउन्डको ए र बी चाहिँ के गर्यो, प्यारलल बनाएर मैले क्ल्याम्प गरेँ। अब के गर्छु भन्दा अब यहाँ यो पोइन्टमा म्यापको ए पोइन्टमा चाहिँ अलाइडेडलाई राखेर पिभोटेड गरेर केलाई साइड गर्छु, ग्राउन्डको यसलाई साइड गरेर यसरी रे खिचिदिन्छु, ठिक छ। त्यस्तै चाहिँ बीमा पनि के राख्छु, अलाइडेड राखेर बीलाई साइड गरेर मैले यसरी चाहिँ बीबाट चाहिँ एउटा लाइन खिच्छु, जहाँ गएर क्रस हुन्छ त्यो नै पी लाइन हो। यति मात्र छैन है, सकिया छैन है अहिले। जहाँ गएर तिम्रो चाहिँ हुन्छ त्यो चाहिँ पी पोइन्ट हो। तर के गरिरहेछ त भन्दा यहाँ माथि पो राखिएछ र कुन पोइन्टसित चाहिँ you fork अथवा turning point fork U fork राखेर चाहिँ हामीले सेन्ट्रिङ गरेको त ठ्याक्क माथि गएर राखिदिएको। अब के गर्छु भन्दा यही पी पोइन्टलाई चाहिँ you fork राखेर सारेर सेन्ट्रिङ गर्छु। यो पोइन्ट, यो पी पोइन्ट र ग्राउन्डको पी पोइन्ट एउटै ठाउँमा हुने गरी मैले के गर्छु, सेन्ट्रिङ गर्छु। यो भित्र चाहिँ यो पी चाहिँ अहिले लेख्न नमिलेर मात्रै यता लेखेको। पी पोइन्टमा चाहिँ के गर्छु, सेन्ट्रिङ गर्छु। सेन्ट्रिङ गरेर अब मैले केलाई हेर्छु भन्दा क्यूलाई हेर्छु। केलाई हेर्छु, क्यूलाई हेर्छु। केलाई हेर्छु त मैले त्यसरी मैले क्यूलाई हेर्छु। यो क्यू यता लाइन कतैमा क्यू छ, यो लाइन चाहिँ मैले थाहा पाएँ है। क्यूलाई हेरेँ, अरू केही गरेँ गरेन। अब मैले अर्को स्टेप के गर्छु, यो फर्स्ट पोजिसन भयो सक्यो। अर्को स्टेपमा के गर्छु त भन्दा क्युमा आउँछु, क्युमा त्यही प्लेन टेबललाई लिएर आउँछु, क्युमा आएर ठ्याक्क राख्छु। क्युको पनि त मलाई त ठ्याक्कै पोजिसन त थाहा छैन, तर पोजिसन थाहा नभए नि यही लाइन जुन अहिले आएको छ, यो क्युको लाइन छ, यो क्यु र पीको लाइन छ, क्यु र पीको लाइनमै कोहीतिर चाहिँ यहीँ उहीँ भन्न छैन, कोही चाहिँ ठ्याक्क मिल्ने गरी यसो अजुम गरेर एबी लाइन चाहिँ जति छ लेन्थमा त्यसलाई अजुम गर्ने गरी मैले चाहिँ क्युबाट पी लाइनमा चाहिँ यो क्युको पोजिसनमा चाहिँ मैले के गर्छु त्यसलाई क्ल्याम्प गरेर त्यसैमा सेन्ट्रिङ गरिदिन्छु। यो लाइनमा एकतिर मान्छु, यो लाइनमै एउटा क्यु मान्छु, त्यसमा चाहिँ मैले के गरिदिन्छु सेन्ट्रिङ मानिदिन्छु। क्यु कहाँ हो भन्ने चाहिँ फिक्स छैन, यो यता हुन सक्छ, अगाडि हुन सक्छ, पछाडि हुन सक्छ क्यु यहाँबाट है। यति कुरो चाहिँ बुझौँ। अब यति गरिसकेपछि मैले अर्को काम के गर्छु त भन्दा अब यो त आछ, ए र बी त हाम्रो के छ, पी यहाँ आयो, ए र बी त के छ फिक्स छ, ए र बी त हाम्रो के छ फिक्स छ, यो ए छ यो बी छ, क्यु पोइन्ट चाहिँ यहाँ राखेँ। र अब मैले के गर्छु भन्दा क्युपी, यो क्यु सानो क्यु र पीको जुन लाइन छ त्यो लाइनलाई चाहिँ मैले जमिनको क्युपीसित चाहिँ के गर्छु प्यारलल गरेर चाहिँ साइड गर्छु। यो क्युमा चाहिँ जुन मैले माने नि त्यसलाई चाहिँ यो क्युपीको लाइनमा चाहिँ एलाइडेड राख्छु अनि चाहिँ ओरिएन्टेड गर्छु, भनेको टेबललाई नै के गर्छु घुमाउँछु र पीको डिरेक्सनमा यो क्युपीलाई चाहिँ पार्छु है। अब के गर्छु त अर्को स्टेप भनेको ए पोइन्टमा चाहिँ अलाइडेड राख्छु, अलाइडेडलाई पिभोटेड गर्छु, एमा साइड गर्छु र मैले हेर्छु, एमा साइड गर्छु र यसरी हेर्छु। अब मैले यसरी हेर्दा चाहिँ क्यु यो पहिले जुन मानेको क्यु थियो त्यसैमा चाहिँ ए पर्दै भए चाहिँ टन्नै सकिन्थ्यो, ठिक रहेछ भन्ने कुरो बुझिन्थ्यो। तर चाहिँ के भएन, क्यु त परेन, क्यु सिफ्ट भयो कि भएन, क्यु चाहिँ यसरी सिफ्ट भयो, यो पोजिसनमा आयो। यति आयो भनिसकेपछि अब मैले के गर्छु अर्को काम भनेको यहाँबाट यो क्युबी त यो पहिलेको लाइन है, मैले क्युबी भनेको यो लाइन, क्युबीको लाइन, यो लाइन आएछ। अब के गर्छु भन्दा यो क्यु अहिले मानेको जुन क्यु थियो यो क्युसितबाट अब यो हेरौँ त, यो सानो क्युमा चाहिँ आएन नि त, ए को लाइन साइड गर्दा यहाँ आए त सकिन्थ्यो, कुरै सकिन्थ्यो, आएन। अब नआएपछि के गर्छु त भन्दा मैले यहाँ अहिले पिभोटेड राखेर खिचेको थिएँ यो लाइन, नआएपछि अब यो पोइन्टमा खिच्छु। यो पोइन्टमै मैले के गर्छु भन्दा नआएन, आएन भनेपछि यो पोइन्टमा चाहिँ मैले के गर्छु भन्दा अलाइडेडलाई चाहिँ पिभोटेड गरेर बीलाई हेरिदिन्छु। अलाइडेडलाई पिभोटेड गरेर के गरिदिन्छु, बीलाई हेरिदिन्छु। बीलाई हेर्ने बेलामा पिबीमा कहाँ क्रस गर्छु, यदि यहाँ क्रस गऱ्यो भने यहाँ क्रस गर्छु, कहिलेकाहीँ योभन्दा माथिपट्टि क्रस गऱ्यो भने यो लाइनलाई चाहिँ के गर्छु मैले प्रोड्युस गरिदिन्छु। जहाँ क्रस गर्छ त्यो लाइनबाट चाहिँ एबाट चाहिँ यो लाइनबाट चाहिँ अब के गर्छु भन्दा अब मैले अर्को काम के गर्छु भन्दा अब यो पोइन्ट आयो कि आएन, यो पोइन्टलाई मैले मार्क गरेँ, यसरी क्रस भएको पोइन्टलाई मार्क गरेँ। मार्क गरेर चाहिँ के गर्छु भन्दा अब एमा चाहिँ ए पोइन्टमा ए र यो मानौँ, ए र ई मानौँ, एउटा ई भन्ने मानौँ। यो ए र ईलाई चाहिँ मैले चाहिँ के गर्छु भन्दा एमा चाहिँ ए र ई लाइनमा चाहिँ अलाइडेडलाई राख्छु र साइड गर्छु, कतातिर जमिनतिर, जता जान्छ त्यो लाइनतिर साइड गर्छु र यही लाइनमा पर्ने गरी एउटा पोइन्ट ई भन्ने पोइन्ट चाहिँ जमिनमा मार्क गर्छु। ई भन्ने पोइन्ट चाहिँ के गर्छु मैले जमिनमा मार्क गर्छु। मार्क गरिसकेपछि अब अर्को काम के हुन्छ भन्दा मार्क गरे जमिनमा फिक्स भयो, यो एबाट यो क्रस भएको लाइनसितबाट गएर ईमा क्रस भएको लाइन जहिले पनि यहाँ आउँछ भन्ने छैन, कहिले यहाँ पर्न सक्छ, तर यही लाइनमा पर्छ है। ईमा चाहिँ मैले के गरेँ मार्क गरेँ। अब मार्क गरिसकेपछि मैले के गर्छु अर्को लाइन भनेपछि अर्को लाइन ए र बी, यो एबी छ नि, एबी यो के गर्छु भन्दा यो ए र बीको लाइनमा यो एमा चाहिँ पिभोटेड गर्छु र एबी लाइनमा चाहिँ के राख्छु बल्ल अलाइडेड राख्छु यसलाई, अनि प्लेन टेबललाई नै घुमाउँछु। प्लेन टेबललाई नै घुमाएर यो एबी चाहिँ कहाँ जान्छ ईमा साइड हुने गरी प्लेन टेबललाई घुमाउँछु है। ई भन्ने पोजिसन पत्ता लगाएँ अहिलेको मेथडबाट। अब प्लेन टेबललाई घुमाएर एबीलाई चाहिँ ईतिर चाहिँ ओरिएन्टेड गर्छु। ई भनेको जमिनको ईतिर चाहिँ ओरिएन्टेड। अब यसरी घुमाइसकेपछि चाहिँ के गर्छु भन्दा फेरि यो घुमेको घुमेको पोजिसनमा है, घुमेको पोजिसनमा के गर्छु, एबाट चाहिँ फेरि के गर्छु, एमा चाहिँ पिभोटेड गर्छु र एबाट चाहिँ यो लाइनतिर बाइसेक्ट गर्छु अनि बीबाट पनि बाइसेक्ट गर्छु। जहाँ गएर यो तिनवटा लाइन चाहिँ तिम्रो बाइसेक्ट भएर बसेको हुन्छ त्यो पोइन्ट नै के हो, नयाँ चाहिँ क्यू हो है, नयाँ क्यू हो। त्यो नयाँ क्यू, अब यो क्यू जहाँ हुनसक्छ ओरिएन्टेड गरेपछि अब यो पोजिसन देखाइन, नयाँ क्यू हो। क्यू गरिसकेपछि अब नयाँ भइसकेपछि यो यतिले टिल्ट गऱ्यो भनेपछि अब यहाँबाट क्यूबाट चाहिँ फेरि पीतिर चाहिँ साइड गरिदिन्छु। नयाँ पी चाहिँ यता आयो, हाम्रो नयाँ पी चाहिँ के आयो, यो तर्फतिर यो लाइन आयो, पी लाइन यहीँ पर्छ नि चाहिँ, यो लाइनमा पी लाइन पर्छ भनेर चाहिँ मेरो चाहिँ अर्को नयाँ आयो। अब यो सबै के हुन्छ, यो सबै सिफ्ट भएर पी पोजिसनमा आउँछ है, सबै सिफ्ट भएर पी पोजिसनमा आउँछ। यो लाइन छ नि जुन लाइन, यो लाइन छ नि जुन लाइन, यो लाइनमै चाहिँ के गर्ने हामीले एउटा पीलाई चाहिँ यो लाइनलाई चाहिँ पी, यो लाइन छ यो पोइन्टमै चाहिँ के गर्ने, यसलाई चाहिँ राख्ने, पीमा राख्ने र क्यूमा ओरिएन्टेड गर्ने, पीमा राख्ने र क्यूमा चाहिँ ब्याक रे गर्ने, ब्याक रे मेथडमा जे गरिरहेको थियो त्यही भनेको ओरिएन्टेड गर्ने। अनि बल्ल चाहिँ ए र बीबाट चाहिँ फेरि के गर्ने, ए र बीबाट चाहिँ एमा अलाइडेड राख्ने, पिभोटेड गर्ने, एमा साइड गर्ने, ब्याक खिच्ने, बीमा गर्ने। अनि जुन पोइन्ट चाहिँ यताबाट आएको यो पोइन्ट हुन्छ नि, यो लाइन, यो लाइनमा पर्ने गरी जहाँ क्रस हुन्छ त्यो पोइन्ट नै हाम्रो के हुन्छ, नयाँ पी पोइन्ट हुन्छ है त।